गणपते नमः। गंगावतरण र समुद्र शोषण। विस्तार यो जब युधिष्ठिरले सुनेथे, के हेतुले उदधिको जल त्यो पिएथे। फेरि समुद्र भरियो कसरी र कहिले, आज्ञा हवस गरी दया मुनि त्यो क्रमैले। यस्तो प्रश्न सुनि युधिष्ठिरजीको बोले मुनि सादर, एउटा दैत्य थियो ठुलो अघि कुनै हे भूप वृत्रासुर। त्यसले तीन भुवन जितेर बसमा आफ्नो गराइलियो, सारा देवहरू जितेर रणमा खेदिदिएको थियो। दुखी देव मिली कुनै समयमा सल्लाह गर्दा भए, आफ्नो कष्ट निवारणार्थ सबती बर्मा भए थै गए। सारा दुःख भनी गरे स्तुति पनि तिनको प्रशस्तै जब, बर्माले खुसी भई भने तिमीहरू चिन्ता नलेऊ अब। माग्नु हाड गई दधिची मुनिको गर्नु मिली प्रार्थना, बाचा बन्धनमा परी वर दिन्छन् पुग्ला मनोकामना। ठुलो वज्र गरुन् तयार बलियो त्यही हाडको इन्द्रले, मार्ने छन् गई भित्रलाई सहजै श्री इन्द्र त्यही वज्रले। ब्रह्माको सुनि त्यो हुकुम खुसी हुँदै सम्पूर्ण देवता गए, पाउमा परी दधिची मुनिको बाचा गराइलिए। मागे ते जब हाड देवगणले हाँसेर बोले मुनि, दिन्छु लोकहितार्थ तुच्छ तनको यो हाड मैले भनी। आफ्नो प्राण दधिचीले त्यागिदिए तत्काल त्यही स्थानमा, ठुला वज्र बनाई इन्द्र खुसी भई आफ्नो लिए हातमा। त्यसका बाद भए तयार सबती संग्रामका खातिर, हाने वज्र सुसेन्द्रले मरिगयो त्यो दुष्ट वृत्रासुर। त्यसको कालय नाम दानवहरूको फौजहरूको थियो, त्यो सारा जलमा पसी उदधिको प्राणै बचाइलियो। बस्ते गुप्त भएर ती दिनभरि निस्केर रात्रि महा, लागे मार्न ऋषि मुनि द्विजहरू बाँकी नराखी त्यहाँ। पत्ता पाई गरे ती देवहरूले श्री विष्णुको सम्झना, सोधे दर्शन पाई राक्षस सबै मार्ने कुनै साधना। आज्ञा भो हरिले अगस्त्य मुनिले उद्धार गर्छन् भनी, लागे भन्न ती देवता गई जहाँ गर्थे तपस्या मुनि। हे सर्वज्ञ मुनि लुकी उदधिमा धेरै थरी दानव मार्दैछन् मुनि विपिन छानी दिनमा निस्केर तिनले सब। पानी सागरको सबै हजुरले सोसिदिए यो घरी, देखि दानवलाई हामी सबले मार्ने थियौँ बेसरी। यस्तो बिन्ती सुनेर देवगणको उद्धारका खातिर, तिनै अञ्जलीमा पिई उदधिको पानी भए सुस्थिर। सारा देवहरू मिली समरमा मारिदिए दानव, पहिलेको इतिहास लोमशजीले भन्दा भए यो सब।
बाटो छेकिदिएर विन्ध्यगिरीले श्री सूर्य औ चन्द्रको रात्रि मात्र हुने भयो दिन नभई सम्पूर्ण संसारको। हाहाकार परेर देवगणले बिन्ती गरेको सुनि न्यौराए गिरी श्री अगस्त्य मुनिले हुन् शिष्य मेरा भनी। लागे बताउन मुनीश्वर फेरि तहाँ खाली समुद्र हुनगो जब लोक महा। फेरि भयो जल कसो गरी पूर्ण त्यहाँ भन्छु म त्यो सब कथा अब फेरि यहाँ। राजा एक थिए कुनै सगरजी बस्ने अयोध्या महा। तिनले यज्ञ गरे 99 समय निर्विघ्न पुरा त्यहाँ। हुन्छु इन्द्र भनी सयौं हय पनि छाडिदिए निर्भय। पक्रे इन्द्र गएर आफ्नो पदको रक्षार्थ सोही हय। गर्ते भूमि मनी बसी कपिलजी ठुलो तपस्या जहाँ। त्यो घोडा नृपको लगेर तिनले बाँधिदिए त्यहाँ। छोरा 60,000 ती सगरका खोज्दै गएका थिए। तिनै लोकभरि डुले तर कतै भेट्नै नसक्ने भए। पाएनन् जब त्यो कुनै तरहले सन्ताप ठुलो परी लागे खन्न समुद्र उत्तर दिशा पाताल जाने गरी। केही भूमि खनेपछि कपिलको देखे कुटी सुन्दर बाँधेको हयलाई सोही कुटीको देखे पछाडितिर। ठुलो शब्द गरेर खलबल गरे मार्ने इरादा गरी जागे विघ्न परेर श्री कपिलजी आगो भई बेसरी। हेर्दैमा मुनिले डढे सगरका सम्पूर्ण छोरा जब नाति एक थिए अंशुमान भनी थिए बाँकी बसेका तब। तिनले आश्रममा गई कपिलको धेरै गरे चाकरी। खुसी भई मुनिले दिए वर स्वयं तिनलाई मागेसरी। ल्याए अश्व फिराई यज्ञ तिमीले पुरा गराइदिए। तिनका पुत्र भए दिलीप नृपति उस्तै प्रतापी थिए। तिनका पुत्र भए भगीरथ पछि विख्यात राजा थिए। आफ्नो कीर्ति ठुलो प्रजा सुजनमा तिनले फिजाइलिए। तिनले यत्न गरे म पितृहरूको उद्धार गर्छु भनी गंगाको पहिले गई तप गरे एउटा गिरीका मुनि। पाएथे नृपले निकै दिनपछि गंगाजीको दर्शन। गंगाले करुणा गरिकन भनिन् के माग्दछौ लौ भन। मेरा पितृ सबै तरुण कपिलले भस्मै गरेका जति तिनको भस्म बगाउँदा हजुरको होला सुकीर्ति अति। गंगाले नृपको कुरा सुनि भनिन् सानन्द हे भूपति, मेरो वेग सम्हाल्नलाई सहसा पुग्नै छ कसको गति। एउटा छन् शिव नै समर्थ तिमीले उनकै तपस्या गर, इच्छा पूर्ण हुनेछ श्री शिवजीले मानेर देलान् वर। यस्तो अर्ती दिई हराउनु भयो तत्काल गंगा जब, गर्दै ध्यान शिवको हिमालय गई थाले तपस्या तब। धेरै काल गरे ठुलो तप त्यहाँ खाँदै नखाइकन, केही कालपछि दिए शिवजीले प्रत्यक्ष भई दर्शन। जोरी बाहु भने भगीरथजीले आफ्नो इरादा जब, गंगाको सब वेग थाम्छु शिवले आज्ञा भएथ्यो तब। जोरी हात भए भगीरथ खडा सम्झेर गंगा कन, गंगा वेग ठुलो गरी पृथ्वीमा थाली भइन् ओर्लन। थाम्नु भो शिवले जटा मुकुटमा तिनलाई आफ्नो तब, धारा सूक्ष्म गरेर छाडिदिनु भो पृथ्वी तलैमा तब। लागे हिँड्न अघि भगीरथ पछि गंगा बगिन सुसुतरी, नागी जंगल घोर पर्वतहरू जाँदा भए बेसरी। केही कालपछि पुगे कपिलजी गर्थे तपस्या जहाँ, तिनको भस्म लगिन बगाई सहजै पहुँचेर गंगा त्यहाँ। आफ्ना 60,000 पितृहरूको उद्धार तिनले गरे, ठुलो सागरलाई तै बखतमा गंगा जलैले भरे। आख्यान यो सुनिसके जब भूपतिले, त्यो तीर्थको विधि गरे नृपले क्रमैले। सानन्द वर्ष दिन ती स्थलमा बसेर फेरि हिँडे ती अरू तीर्थ डुलौँ भनेर।
शृङ्गी ऋषिको उपाख्यान।
त्यहाँबाट अनेक तीर्थहरूमा डुल्दै गए ती सब, गर्दै दर्शन हेमकूट गिरीको जाँदा भए पाण्डव। नन्दा कौशिकीमा नुहाई सबले गर्दा भए दर्शन, सोधे लोमशलाई देखि पथमा अत्यन्त राम्रो वन। लागे भन्न बुझाइ लोमश मुनि त्यसको पुरानो कथा, सुन्दैमा पनि जान्छ हे नरपति त्यसले सबै दुर्व्यथा। कोही एक थिए विभाण्डक भनी ज्ञानी तपस्वी मुनि, प्रातः काल महा उठिकन गए ती स्नान गर्छु भनी। देखे ते नदीको सुरम्य तटमा कोही अप्सरा सुन्दरी, तिनको वीर्य पतन भयो जलमा त्यही हेतुले नै गरी। आई एक मृगी पी जलसँगै त्यो वीर्यलाई पनि, त्यसले मानिस रूपको सुतपछि पैदा गराई। अनि ऋषि शृङ्ग भए ती सिंह शिरमा एउटा हुनाले गरी, मेरो पुत्र भनी विभाण्डकजीले पाले लगी राम्ररी। देखेनन् तिनले मनुष्यहरूकै आफ्ना पिता बाहेक, तेजस्वी तिनी ब्रह्मचार्य व्रतको ठुला थिए पालक। त्यही बेला नृप लोमपाद भनिने कोही अङ्गदेशी थिए, तिनले ब्राह्मणलाई व्यर्थ कहिले दोषी बनाइदिए। त्यही हेतु अनि काल देशभरिमा साह्रै ठुलो फैलियो, राजालाई पनि हुनेछ कसरी वर्षा भने झैँ भयो। सल्लाह नृपले सबैसँग गरे के गर्नु पर्ला भनी, एउटा युक्ति सबै मिलिकन भनी ती भूपलाई। अनि ऋषि शृङ्ग मुनि कुनै तरहले आइदिए राज्यमा, वर्षा हुन्छ अवश्य छैन नृपति सन्देह यो बातमा। देखेको अझसम्म छैन तिनले मानिस वा सुन्दरी, वेश्यालाई पठाउने हुन गयो सल्लाह सोही गरी।
डाके भूपतिले तुरन्त पुरका वेश्या अनेकौं थरी, बाटी सुन्दरीलाई छानी नृपले इच्छा भने राम्ररी। आज्ञाले नृपको लिई थरी थरी सामग्री जाँदी भई, ऋषि शृङ्गजीको सुआश्रममा तत्काल पहुँची गई। त्यसको रूप थियो तपस्विनी सरी अत्यन्त राम्रो पनि, लागि भन्न सहर्ष पक्री करमा हाँसेर त्यो हे मुनि। सञ्चयिता हुनुहुन्छ आश्रममा निर्विघ्न बित्छन् दिन, केही कष्ट भए बताउनुहोस् शङ्का नमानिकन। मिठा बात सुनेर मोहित भए त्यो रूप देख्दै मुनि, पाद्यागादि लिएर सादर उभे गर्छु म स्वागत भनी। वेश्याले भनी हे मुने म गुरुको आज्ञा बिना लिन्न यो, इच्छा पूजनको भए त कुटीमै जाउँ अबेला भयो। यति बात भनी समाई करमा हेरेर तिर्सो गरी, नाची गाई फकाउँदै सँग लगे तिनलाई सोही गरी। केही दूर लगी बसाली रुखको छाया मुनि सादर, रक्सी औ फल फुल दिकन भनी मिठो छ खाँदै गर। त्यो खाँदा मुनिलाई खुब मनमा आनन्द लाग्दै गयो, त्यसको देखि कटाक्ष झन पछि पछि लाग्ने इरादा भयो। छल्दै यही रीतले लगेर नृपको सामने गरी हाजिर राखेथे दरबारमा नृपतिले गर्दै ठुलो आदर। आएथे जब ती मुनि नगरमा तत्काल वर्षा भयो, धेरै अन्न फली प्रजा सुजनको सन्ताप सारा गयो। छोरी एक थिइन् सुशील नृपकी शान्ता अति सुन्दरी, सुम्पे ती मुनिलाई वेद विधिले तिनले विवाह गरी। दाइजो नृपले दिए धन तथा रत्नादि आभूषण, दासी दास र अश्वगो गज दिए धेरै खुसी भइकन। भोगी भोग अनेक कै दिन मुनि त्यहाँ बसे तापनि, फर्के भोग त्यागेर फेरि कुटीमा गर्छु तपस्या भनी। ऋषि शृङ्गीजीको सुआश्रम यही हो श्रेष्ठ हे भूपति, यहाँ स्नान र दान धर्म खुसीले गर्नु सकेको जति। आज्ञा लोमसको सुनेर सबले स्नान आदि गर्दा भए, डुल्दै तीर्थहरू अनेक शिवको काशीपुरीमा गए। गङ्गा स्नान र विश्वनाथ प्रभुको त्यहाँ गरी दर्शन, बाँडे ब्राह्मणमा दरिद्रहरूमा तिनले प्रशस्तै धन।
च्यवन ऋषिको उपाख्यान।